हेलो एभ्रिवान, गुड मर्निङ, दर्शन नमस्ते है सबैजना। अनि सबैजनालाई स्वागत छ मेरो आर्या सार भ्लगको अर्को भिडियोमा है त। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्छ। अनि आज शनिबारको दिन छ। अनि आज चाहिँ म ठ्याक्क लाएर काभ्रे पाँचखालमा रहेको पलाञ्चोक भगवती माईको मन्दिरमा दर्शन गर्नको लागि हामी निस्किसकेका छौँ है त। जस तपाईँहरू पनि आउनु होला है त। यहाँनिर अब हुन्छ नि सबैले मागेको हुन्छ नि मनोकामना पुरा हुने एउटा विश्वास छ है। अनि अहिले चाहिँ बिहानको समय छ, लगभग 7 बज्न पनि लागिसकेको छ। र हामी पनि जाँदैछौँ है त तलतिर। जस घाम लागेर अहिले खुल्ला भइरहेछ, न्यानो पनि भइरहेछ। बिहान त एकदम चिसो थियो है। यस्तै छ, हामी लगभग अब चाहिँ पुगिसकेका छौँ भन्दा पनि हुन्छ है। अहिले चाहिँ ठ्याक्क लाएर हामी अहिले यो भगवती माई मन्दिरको प्राङ्गणमा पुगिसकेका छौँ है त। बाँकी अब हेर्दै जानु।
म आउँछु बाल्ने। बाहिर चढाएर आऊ पहिला प्रसाद। खाइरह। Welcome welcome. मेरो लागि नपर्ख्यो त। रक्षा त तिमीले गर्नलाई बाल्यौ। कति छिटो हिँड्यो कि यार, आउनु त देऊ। हेर यहाँदेखि क्लिप काट्ने है, बाँकी थाहा छैन मलाई। उतादेखि हो क्या सुरु। पहिला घुम्न त घुम अगरबत्ती लिएर मन्दिर परिक्रमा भनेर थाहा। ल।
चढायो नि थाहा आएन होला, चढाउनु मात्र पाए भए के को लागि हो? यहाँदेखि यताको गाउँ गएर आउँदा माथि टावरसम्म दामी छ त्यहाँदेखि एउटा। आमा ओए भाइरल बोको।
सो यो चाहिँ भाइरल बोका है त, कतिले टिकटकमा देख्नु पनि भएको थियो होला। त्यो आफ्नो यस्तो दारीहरू आफ्नो रौँ आफै डढाउने अनि यस्तो चुरोटहरू दिँदा पनि सट्ट तान्ने बोका थियो नि, त्यही बोका हो है त। ल त्यसपछि हाम्रो के भन्छ पूजा आराधना सकिसकेपछि हामी यहाँनिर आएर घाममा यसो रमाउँदैछौँ है त। पलाञ्चोक भगवती माईको मन्दिरको प्राङ्गणमा आएर चाहिँ हामी यस्तो यत्तिकै हामी केटाहरू झिस्की झिस्की गर्दै रमाउँदै बसिरहेछौँ है त। बाँकी अब हेर्दै जानु होला, देखिहाल्नुहुन्छ के कस्तो हुन्छ भन्ने कुरा त है। यस्तो सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। ठाउँ पनि एकदम अति बवाल छ है त। ल सर देखिरहेछ, न्यानो न्यानो पनि भइरहेछ, एकदम तातो पनि छ मौसम पनि। तातो त के भने चिसो थियो, तर यो घाम लागेको कारणले गर्दा खुब न्यानो भइरहेछ है। यस्तै छ, हेर्दै जानु है त। ल
नमस्कार आदरणीय दर्शकबिन, उहाँहरू हुनुहुन्छ।
हामी काभ्रे
नमस्कार, तपाईलाई
तिम्रो
पलाञ्चोक भगवती माईको दर्शन।
स्वागत छ पलाञ्चोक भगवतीमा।
होटेलको नाम के अरे? होटेलको नाम?
होटलको नाम the Shrestha cafe.
ए अँ, उहाँ हुनुहुन्छ द श्रेष्ठ क्याफेका सञ्चालक। अर्का उता हुनुहुन्छ चस्मा लगाएका व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ एस एन्ड एस इन्टरप्राइजेसका मालिक। अर्का हुनुहुन्छ चाणक्य कलेजका प्रोफेसर सरोज केसी।
सास आफ्नोपट्टि फर्काऊ।
म चाहिँ यसो अर्का पसला म होइन म।
खै म तिम्रो खै म तिम्रो म खै तिम्रो। अनि हाम्रो उहाँ चाहिँ हुनुहुन्छ अहिलेका चल्दो बल्दो युवा राजनेता सुशान्त जङ पाण्डे है त। ल
उहाँले कृषि विकास बैङ्कको गाडी समेत किन्नु भएको छ।
कृषि विकास ब्याङ्कको गाडी समेत किन्नु भएको छ राजनेता है भाइ।
चाहिँ हामी चाहिँ केही होइन है, हामी चाहिँ यत्तिकै साथीभाइहरूमा यसो रमाइलो गर्ने मजा गर्दै बसिरहेको थियौँ है त।
गाडी चलाएको कति हो कति भने।
यहाँ चाहिँ ट्याक्क लाएर यस्तै हो।
ल अहिले चाहिँ ठ्याक्क हामी यो काभ्रे पलाञ्चोकमा चाहिँ हामी यो के भन्छ लालचोक भगवती मन्दिर होइन त, भगवती माईको मन्दिरमा हामी दर्शन गर्न आइसकेको छौँ होइन त।
हजुर।
हामी काठमाडौँदेखि आएको। अनि यहाँ चाहिँ जे होस् एउटा मागेको कुराहरू पाउने, पुरा हुने अब हुन्छ नि, त्यो आस्था रहेछ, एउटा विश्वास रहेछ। त्यो कारणले गर्दा हामीलाई चाहिँ त्यति धेरै त्यस्तो जानकारी त थिएन, तैपनि हामी आएर पूजा आराधना गरेर चाहिँ ठ्याक्क लाएर अहिले चोहोरमा रमाइलो गर्दैछौँ है त।
ओके।
अब यसभन्दा पछाडि चाहिँ हामी यहाँबाट ट्याक्क लाएर दोलालघाटसम्मको यात्रा हुनेछ।
ओके, धन्यवाद।
अनि हाम्रै यहाँ हामी चारजना छौँ, एकजना चाहिँ क्यामेराम्यान भइहाल्यो, दुईजना ज्याक ज्याक भएर बसिरहेछन् होइन।
टक्क लोकल भनेर खास गरी यो प्लान बनाउने मान्छे चाहिँ फेरि म हो है।
अनि यो प्लानिङ गर्ने मान्छे चाहिँ सुशान्त जङ पाण्डे है त, चल्दो बल्दो राजनेता होइन त, राजनेता है। काभ्रे पलाञ्चोक भगवती मन्दिर है त। ल तपाईँहरू पनि आउनु होला, यहाँनिर तपाईँहरूको मनोकामनाहरू पुरा हुन्छ, मनोकामना आकाङ्क्षा तपाईँले मागेको कुराहरू पाउनुहुन्छ भन्ने एउटा आस्था छ है त, यहाँ विश्वास छ। त्यही कारणले
आउँदाखेरि चाहिँ बिहान आउनु होला, यहाँको भ्यू।
भिडभाड हुँदो रहेछ। हामी चाहिँ बिहानै आएको कारणले गर्दा चाहिँ पूजा सजा चाँडै सकियो होइन, सहज ढङ्गले हाम्रो चाहिँ पूजा आराधना भएको छ। यही हो, अरू त के भन्ने र होइन।
तपाईँ केही भन्न चाहनुहुन्छ?
छैन।